नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 25 फेब्रुअरी 2026 बुधबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। रेखा लामा, मेरी डोमिनिका लेप्चा, सुबु राई, उमा राई, विनोद गुरुङ, मनबहादुर सुब्बा, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई ज जसले हेर्दै हुनुहुन्छ, ज जसले सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई यसरी नै सधैँ माया गरिराख्नुहोस् र हाम्रो फटाफट न्युजहरू हेरिराख्नुहोस् भन्न चाहन्छु। र अब चाहिँ पहिलो खबरमा गइहाल्छौँ। पूर्व राज्यसभा सांसद तथा टिएमसी नेत्री शान्ता छेत्रीले हालै मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गर्दै दार्जिलिङ र कालिम्पोङ जिल्लामा पञ्चायत समितिको कार्यहरू राम्रोसँगले गराउनका लागि पञ्चायत समितिमा कर्मचारी भर्ती गराउन एकदमै जरुरी रहेको बताएको छ। र अब उनको यो पहलले कतै हाम्रो क्षेत्रको पञ्चायत समितिमा कर्मचारीहरू भर्ती हुन्छ कि भन्ने हामीले पनि आशा गरेका छौँ र उनले यो जानकारी गराइसकेपछि केही न केही अवश्य हुन्छ भनेर सबैले आशा पनि गरेको छ। र अब अर्को खबर, लायन्स क्लब अफ वीरपाडा अनि हाम्रो चिनारी संस्थाको आयोजनामा वीरपाडामा रहेको सुरभि पब्लिक स्कुलमा निशुल्क रक्तदान शिविर सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा धेरैले भाग लिएको थियो अनि कार्यक्रम सफल पनि भएको जानकारी आएको छ। र यसरी रक्तदान नै जीवनदान हो भन्दै रक्तदान शिविरको आयोजना भव्यसँगले सम्पन्न भएको थियो। आज गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विमल गुरुङले गोरुबथानमा पार्टीको कार्यालयको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र चुनाव अघि प्राय सबै पार्टीहरूले ठाउँ ठाउँमा आफ्नो पार्टी कार्यालयहरू उद्घाटन गर्ने गर्छ र यसै क्रममा चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि गोरुबथानमा आफ्नो पार्टी कार्यालय उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। र आगामी फेब्रुअरी 28 को दिन चाहिँ सिलगढीमा एउटा ऐतिहासिक कन्सर्ट हुन गइरहेको छ। अहिलेसम्म त तपाईहरुले थाहा पनि पाइसक्नुभयो होला कि सिलगढीमा चाहिँ नेपालको लेजेन्डरी ब्यान्ड जुन चाहिँ हरेक नेपालीहरूले मन पराउँछ र जसलाई चाहिँ सबैले चिन्ने गर्छ प्रायःजसो, उहाँहरूको नाम चाहिँ नेपथ्य ब्यान्ड हो। र नेपथ्य ब्यान्ड चाहिँ सिलगढीमा आउँदैछ यही 28 फेब्रुअरीको दिन र त्यही कन्सर्टको लागि चाहिँ आज भने उनीहरू सिलगढी आइसकेको जानकारी पनि आएको छ र नेपथ्य ब्यान्डको मेम्बरहरूलाई भने सिलगढीमा भव्य स्वागत जनाएको पनि जानकारी प्राप्त भएको छ। र यदि तपाईहरुले अहिलेसम्म पनि टिकट काट्नु भएको छैन भने अहिले पनि समय रहेको छ। आज 25 अनि 26, 27 अझै 2 दिन रहेको छ र यो 2 दिनभित्र तपाईहरुले टिकट खरिद गरेर आफ्नो यो ऐतिहासिक क्षणलाई महसुस गर्न सक्नुहुनेछ। र अब अर्को खबर, बीजेपीको सुकुना पानीघट्टा मण्डलका अध्यक्ष अजय शर्माको नेतृत्वमा क्षेत्रको सबै बुथहरूमा घर घर लाभार्थी अभियानलाई आधिकारिक रूपमा सुरु गरेको जानकारी आएको छ, जसमा चाहिँ उनीहरूले केन्द्र सरकारको जनकल्याणकारी योजनाहरूलाई प्रत्येक घरको दैलोसम्म पुर्याउने प्रयास गरिरहेको जानकारी समेत गराउनु भएको छ। र केन्द्र सरकारको योजनाहरूलाई चाहिँ हरेक व्यक्तिको घर घर पुर्याउने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरेको बताएको छ। आज जीटीएका सभासद अरुण सिग्जीले सौरेनी बजारमा सुस्वास्थ्य केन्द्रको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। यो स्वास्थ्य केन्द्र उद्घाटन भएपछि क्षेत्रवासीहरू पनि एकदमै खुसी देखिएको थियो, कारण यो स्वास्थ्य केन्द्रले चाहिँ धेरै मानिसहरूको सानोतिनो बिरामीहरू चाहिँ उपचार गर्ने पनि जानकारी गराउनु भएको छ। र अब अर्को खबर, जीटीएको अर्को एकजना सभासद मिलेश राईले जानकारी गराएको छ कि आगामी 1 मार्चको दिन चाहिँ मिरिकमा 23 अनि 24 नम्बर समष्टिलाई लिएर उनीहरूको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ एउटा कर्मी सभा आयोजना गरिएको छ, जसमा चाहिँ जीटीए चिफ अनि पार्टीका महासचिव अमर लामाको पनि उपस्थिति रहने जानकारी समेत प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो कर्मी सभाहरू विभिन्न ठाउँहरूमा गर्दै आइरहेको छ र यही क्रममा भने अब आगामी 1 मार्चको दिन चाहिँ 24 नम्बर अनि 25 नम्बर समष्टि मिरिकमा परेको छ। चुङथुङ कमानमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका 15 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झन्डा समाएर समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा सभासद सन्दीप छेत्रीको उपस्थिति रहेको थियो र उनकै उपस्थितिमा चाहिँ पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी पार्टीमा सामेल हुनेहरूको लाइन लागेको छ र विभिन्न पार्टीहरूबाट सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा पनि आउन थालिसकेको छ र जति जति चुनाव नजिक आउँदै जान्छ यस्तो क्रमहरू अगाडि बढ्दै जान्छ भनेर मैले पहिला नै भनेको थिएँ र यही कुरो चाहिँ अहिले देखा परिरहेको छ चारैतिर। र अब भने हामी अर्को खबरमा जान्छौँ। सिक्किमको माथिल्लो भेगमा धेरै हिमपात भएको कारणले गर्दाखेरि टुरिस्टहरू साथै टुरिस्टहरूको गाडीहरू फसेको जानकारी आएको छ। तर यो फसेको टुरिस्टहरूलाई अनि गाडीहरूलाई भने सिक्किम पुलिस अनि ग्रिफ त्यसपछि ड्राइभर एसोसिएसनले मिलेर चाहिँ जम्मा 2736 जना जति टुरिस्टहरूलाई उद्धार गरेको जानकारी प्राप्त भएको छ र रातको समयमा पनि यो उद्धार कार्य भने जारी नै रहेको जानकारी प्राप्त भएको छ। जीएनएलएफ पार्टीले पनि आफ्नो साङ्गठनिक सभाहरू क्रमैले धेरै ठाउँहरूमा गरिरहेको छ र यसै क्रममा चाहिँ कालिम्पोङमा आफ्नो पार्टी कार्यालयको पनि उद्घाटन गरेको छ औपचारिक रूपमा र साथै केन्द्र समिति सदस्य लोप्साङ तामाङको उपस्थितिमा सभा सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ, जसमा उनीहरूले विधानसभा चुनाव भनेको एकजना विधायकको निम्ति हो, तर जीएनएलएफ पार्टी भनेको चाहिँ भारतवर्षभरि बसोबास गर्ने गोर्खाहरूको मुद्दालाई चिन्हित गर्ने अनि इमान्दारीपूर्वक लैजाने पार्टी हो भनेर भन्नुभएको छ। र यो भनाइ तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। कर्म नै हाम्रो धर्म हो भन्ने वाक्यलाई आत्मसात गर्दै दार्जिलिङ माटोको माया सेवा संस्थाले हालै एकजना ओमनमा फसेका गोर्खे छोरालाई उद्धार गरेको जानकारी प्राप्त भएको छ। र दार्जिलिङ माटोको माया सेवा संस्थाले धेरै यस्ता सहयोगको कार्यहरू अघिल्लो दिनहरूमा पनि गर्दै आइरहेको छ र अहिले पनि गरिरहेको नै छ। आज कालिम्पोङको कागे बस्ती श्री राधाकृष्ण इस्कन मन्दिरको स्थापनाको निम्ति भूमि पूजनको शुभ अवसरमा चाहिँ दार्जिलिङका एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो र उनले यो उपस्थितिमा आफ्नो भनाइ राख्दै हामी सबैको निम्ति यो गर्वको दिन हो, किनभने हाम्रो क्षेत्रमा यस्तो पवित्र मन्दिरको स्थापना भइरहेको छ भनेर भन्नुभएको छ। आज जीटीए चिफ अनित थापाले खरसाङको फाटक डाँडा अनि 20 नम्बर वार्डमा योजनाहरूको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो दुईवटा योजनाहरू खानेपानी सम्बन्धी रहेको बताइएको छ, जसको कुल लागत 77 लाख रहेको जानकारी समेत आएको छ। र यसरी नै 20 नम्बर वार्डमा नयाँ स्वास्थ्य तथा कल्याण केन्द्रको पनि उद्घाटन भएको जानकारी प्राप्त भएको छ। र चुनाव नजिक यति धेरै उद्घाटनहरू किन भइरहेको छ थाहा भएन, तर उद्घाटनहरू भने जता जता कर्मी सभाहरू हुन्छ त्यतै त्यतै धेरै योजनाहरूको उद्घाटनहरू भइरहेको छ। र एक किसिमले सोच्दाखेरि यो मानिसहरूको निम्ति एकदमै राम्रो कुरो पनि हो, किन भन्दाखेरि विकासको चिजहरूको चाहिँ उद्घाटन हुनु एकदमै राम्रो हो। तर जनताले आशा पनि गरेको छ कि यो उद्घाटन गरेको चिजहरू सबै कम्प्लिट हुन्छ भनेर। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो ट्रेड युनियनसँग मिलेर कोलकातामा प्रदर्शन गरेको छ। उनीहरूले हिजो सिलगढीको श्रमिक भवनमा प्रदर्शन गरेको थियो र उनीहरूको प्रदर्शन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूलाई मिनिमम वेजेस दिलाउनु हो र त्यही मिनिमम वेजेसको माग अनि अन्य श्रमिकहरूको मागसहित यो प्रदर्शन गरेको हो। र उनीहरूले हिजो सिलगढीमा प्रदर्शन गरेपछि आज भने कलकत्ता पुगेर मिनिमम वेजेस लागू गर्नुपर्छ भन्दै प्रदर्शन गरेको छ। र यो प्रदर्शनमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स अनि तराई डुवर्स जनशक्ति फ्रन्टका अध्यक्ष राजेश लाक्राको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी मिनिमम वेजेसको लागि चाहिँ लागि परेको देखिरहेका छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जबदेखि अनिल लोप्चनले एउटा इन्टरभ्यू कार्यक्रममा 5 करोडको कुरा गरेको थियो, तबदेखि चाहिँ पहाडमा एकदमै हलचल मचेको छ, राजनीतिक माहौलहरू बढेको छ। र यस विषयमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले पूर्व दार्जिलिङका सांसद एसएस आलुवालियालाई फोन गरेर नै स्पष्टीकरण दिन लगाउनु पर्यो, किन भन्दाखेरि विमल गुरुङमाथि 5 करोड थापेको आरोप लगाएको थियो र यही आरोपलाई झुटो बताउनका लागि एसएस आलुवालियालाई फोन मार्फत स्पष्टीकरण दिन लगाएको थियो र यो स्पष्टीकरणको अडियो तपाईहरुले सुन्न सक्नुहुनेछ।
ठीक है सर।
ठीक हो?
जी सर, आप कैसे हैं?
मैं ठीक हूँ।
अच्छा अच्छा,
और कहाँ?
बहुत बहुत दिन बाद सर।
हाँ, तुम्हारा बीच में जाजू का फोन आया था तो
ओ अच्छा अच्छा।
जाजू ने बताया था कि तुम लोगों का कुछ बातचीत चल रहा है।
जी सर।
फिर उसने बोला था कि हम लोग उनको मिलने आएंगे 2 नंबर को, तो आपसे बात कराएंगे। तो बात हुआ नहीं?
वो सर मुलाकात तो किया हम लोग ने होम मिनिस्टर से।
हाँ, क्या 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 फाइनल क्या?
नहीं वही
अभी तो कार्सियांग छोड़ा है ना तुम्हारे हाथ में?
नहीं,
तो
अभी सीट शेयरिंग का बात नहीं हुआ है सर।
नहीं हुआ है।
जी सर, ये अनिल लोप्चन बोल के है ना सर, आपको मालूम है?
कौन?
अनिल लोप्चन।
अच्छा, वो क्या हुआ उसको?
उन्होंने, वो हमारा पार्टी का असिस्टेंट जनरल सेक्रेटरी और स्पोक्स पर्सन है।
हाँ
वो लोग ने दाजू और हम लोग पर इल्जाम लगाया है कि एसएस आलूवालिया से चुनाव के टाइम में, एमपी चुनाव के टाइम में 5 करोड़ रुपया लिया।
हाँ, अच्छा। तो कहाँ पर इल्जाम लगाया?
वो प्रेस में सर।
अरे भेज देना जरा मेरे को।
भेज देंगे सर। आपने तो हम लोग को तो पैसा तो नहीं दिया ना सर, 5 करोड़ रुपया तो।
नहीं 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 नहीं, कुछ नहीं, हमने कोई पैसा नहीं दिया।
जी सर,
उनीहरूले भेट्न आउँदैछ भनेको थियो।
हमने कोई पैसा तुमको क्या देगा हम पैसा?
वही तो,
हम तो अपना वर्कर को जो इलेक्सन में खर्चा होता है, जो वर्कर को जो हमारा इलेक्सन एक्सपेंडिचर में जोन है, वही खर्चा है हमारा।
वही सर।
नमस्कार सर, मैं विमल गुरुङ बोल रहा हूँ।
है? हाँ बोलो।
हाँ, ना ना, उसने कल का जो उसका जो प्रेस रिलीज में ना,
कौन सा?
उसने कल एक प्रेस रिलीज किया था हिमाल वर्ल्ड में।
हाँ तो ठीक है। हाँ
तो उसमें क्या बोला कि एक समय में लोपसाङ लामा, सौराज थापा और अनिल लोप्चन आपका पास गया और तोदे ताङता का जो काम के लिए बात हुआ और बात होने का समय में बॉर्डर रोड के लिए बात हुआ और उस टाइम में अनिल लोप्चन ने बोला है कि आपको इतना हम लोग कसरत करके जिताया, मेहनत करके जिताया, तो आप ये काम कर दीजिए बोल के वो आपको प्लेस किया था।
हाँ,
लेकिन आपने ऐसा बोला होगा, ऐसा बोल दिया कि ना मैं ऐसा मैं मेरा खर्च करके जीता है, 5 करोड़ मैंने दिए कर ये टिकट खरीद लिया है।
नहीं नहीं नहीं, ऐसा नहीं।
ना नहीं, ऐसा बोला ना कल प्रेस रिलीज में।
झूठ बोल रहा है।
वही तो, क्योंकि मैं क्या चाहता हूँ ना, उसको नोटिस भेज रहा हूँ ना, लीगल नोटिस।
नहीं तो ठीक है ना, तुम अपना जो उसने लिख के भेजा है, वो उसने जो प्रेस रिलीज किया, एक प्रेस में बोला होगा और एक प्रेस रिलीज किया, वो मेरे को भेज दो है मेरा व्हाट्सएप पर।
हाँ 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 हाँ
तो मैं वो जो प्रेस वाले लोग हैं उधर, जिनका प्रेस में दार्जिलिंग में जिसका अच्छा चलता है,
हाँ हाँ हाँ
एक तो दार्जिलिङ क्रोनिकल है।
हाँ।
वो क्या नाम है उसका?
उपेंद्र।
उपेंद्र।
उपेंद्र को बोलूंगा।
हाँ।
वो करेगा। और फिर प्रमोद है, प्रमोद गिरी।
हाँ।
उसी का पास
उसी के पास बोला तो।
ना तो प्रमोद को हम बोल देगा।
हाँ, उसी का पास में बोला कि
नहीं, प्रमोद टाइम टु टाइम हमको फोन करते रहता है।
हाँ।
अभी पीछे जब इंटरलोक्यूटर नियुक्त हुआ था तब भी हमसे फोन पर बात किया था। और हमसे कोई पुराना डॉक्यूमेंट तो हम उसको वो तुम लोगों का साथ जो एग्रीमेंट हुआ था उसका कॉपी दिया था।
हाँ।
जो गवर्नमेंट ऑफ इंडिया के साथ हुआ और जो सुभाष घिसिङ के साथ में गवर्नमेंट अफ इंडिया के साथ हुआ वो उसका कॉपी मांगा था हमसे, हमने दिया।
ना, कल वो रिलीज किया ना, वो प्रेस रिलीज में ऐसा बोला कि हम लोग तो बहुत बहुत दुख लगा।
मैं बात करूंगा बाबा।
ओके, अब तपाईहरुले यो स्पष्टीकरणको अडियो सुनिहाल्नुभयो र अडियोमा एउटा कुरो पनि अझ एउटा खुलासा भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुले राम्ररी सुन्नुभयो भने बीजेपीलाई नै अब विमल गुरुङ अनि पार्टीले चाहिँ सपोर्ट गर्ने जस्तो देखिएको छ। किन भन्दाखेरि यो अडियोमा एसएस आलुवालियाले तिमीहरूलाई खरसाङ दियो होइन भनेको छ। किन भन्दाखेरि सिट बाँडफाँड गर्दाखेरि खरसाङ चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई दिएको भनेर भनेको छ। तर त्यसमा भने गोर्खा जनमुक्ति मोर्चाको महासचिव रोशन गिरीले होइन अहिले डिसाइड भएको छैन भनेर भनेको छ। तर यो स्पष्ट बुझिन्छ कि गोर्खा जनमुक्ति मोर्चाले बीजेपीलाई नै सघाउने जस्तो देखिएको छ। तर तीनवटा सिट मध्ये चाहिँ कतिवटा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले पाउँछ त्यो भने आगामी दिनमा नै देख्नेछौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जीटीए चिफ अनित थापाले म त मोबाइलको नेता होइन, म गाउँघर धेरै डुल्छु, यदि सोसल मिडिया बन्द भयो भने सबै नेता हराउँछ भन्दै केही कुराहरू हाम्रो क्षेत्रको अरू नेताहरूलाई भन्नुभएको छ। आउनुहोस् तपाईँ हामी उहाँलाई सुनौँ।
प्रब्लम चाहिँ के हो भने नि, प्रब्लम चाहिँ हामी भन्दा पनि हाम्रो लिडरहरू छ। लिडरहरू क्लियर छैन पहाडमा, अब क्लियर थट प्रोसेसले काम गर्नु सकेको छैन। लिडरहरू क्लियर हुनु पऱ्यो नि त। अब क्लियर भएन माटो पनि चाहिन्छ, बाटो पनि चाहिन्छ भन्छ, बुझ्नु भएन। अब बङ्गाललाई ट्याक्कै मन पराउँदैन सबै लिडर, लालु नै थाहा मात्रै बङ्गाललाई मन पराउने, बुझ्नु भएन। अब बङ्गालको एमपी इलेक्सन फेरि त्यसलाई जित्नुको लागि, हामीलाई हराउनुको लागि पुरा गाँठो बन्नु ट्राई गर्दछ। मन पर्दैन भने उठ्नु भएन नि, क्लियर हुनु पर्यो। जब मलाई बङ्गाल मन पर्दैन भनेपछि अब बङ्गाल टिएसएन म किन उठ्नु? जब बङ्गाललाई गाली गर्छ भने बङ्गाल त बिहार हुँदैन कहिले, बङ्गाल त आसाम हुँदैन, बङ्गाल त बङ्गालै रहन्छ। लिडर क्लियर हुनु नै बङ्गाललाई गाली गर्दै गरेको हुन्छ। अब एमएलए इलेक्सनमा फेरि सबै डल्लो परेर उनीहरूको मकसद हो अनि थापा र बीजेपी पार्टीलाई हटाउनु छ हेर्नुहोस्। अनि एन्टी गभर्मेन्ट मान्छेले जित्यो भने चाहिँ हाम्रो हालत के हुन्छ लु भन्नुहोस्। बङ्गाल चाहिँ मन पर्दैन भनेपछि पक्का मन पराउनु परेन नि उसले। जब मलाई मन पर्दैन भनेपछि हामी मन नपर्ने खाना साइड लाउँछ कि लाउँदैन। अन्त मान्छेलाई झुकाउनु लागि चाहिँ एन्टी बङ्गाली मतलब लिडर क्रिएट गर्छ। त्यसले गर्दाखेरि हाम्रो मान्छे बिचराहरू कन्फ्युज हुन्छ नि। लिडरहरूले हो नि, उनीहरूले देखाउनु उनीहरूको बिजनबारीलाई उनीहरूले के गर्नु चाहन्छ, उनीहरूले बिजनबारीलाई के थट प्रोसेस छ भिजन देखाएर माग न भोट। तर लिडरै कन्फ्युज छ हेर्नुहोस् हाम्रोमा। अब एमएलए इलेक्सन आउँदा बङ्गाल मन पर्दैन आन्साप हुन्छ फेरि उनीहरू भोट टुल्नुको लागि। तर मान्छेलाई कन्फ्युज हुनुहुन्छ क्या उनीहरूले, अब यो हाम्रो बङ्गाल हाम्रो सानो भन्छ, तपाईँहरू म त्यो के हो सानै हो भन्छ हो, अन्त आफ्नो एरिया कस्तो हुन्छ, राम्रो हुन्छ ज्ञान नभएर त भन्नु त। बङ्गाल त राम्रो हो भन्नु सक्नुपर्छ हामीले। अनि हामी बङ्गालभित्र बस्छौँ, हाम्रो जग्गा अझै राम्रो होस् भन्नुपर्छ। तर म चाहिँ डराउँदिनँ, म बङ्गालमा बस्छु, बङ्गालसँगै काम गर्छु। किन मलाई थाहा छ नि त, गाउँघरमा बेसी म डुल्छु नि त, म त मोबाइलको नेता होइन नि त, बुझ्नुहुन्छ? मोबाइलमा सबै सोसियल मिडिया एक वर्ष बन्द गरिदियो भने सब नेताहरू हराउँछ, बुझ्नु भएन? एक वर्ष सोसियल मिडिया बन्द भयो भने सबै हराउँछ नेताहरू। तर हामी त गाउँ गाउँ अहिले मात्रै तिनवटा प्रोग्राम सकेर आएको हुँदा, अहिले घर जलेको मान्छेहरूलाई भेटेर आएको, त्योभन्दा मौनहरूलाई पुगेर आएको, अब यहाँ छ, यो सकेर अर्को ठाउँमा छ, वर्षैभरि त घुमिरहन्छु म। सोसियल मिडिया बन्यो भने चाहिँ भयो नेताहरू हराउँछ पहाडमा। यो चाहिँ उनीहरूले बुझ्दा जिटिए इलेक्सन आउँदैछ, जिटिए मनै पराउँदैन सबले। हेर है, जिटिए मनै पर्दैन। अब भन्दै त पहिले जिटिए आउने त्यो टर्म सकिन्छ भन्दै थियो, मैले अस्ति हेरेको थिएँ, बुझ्नु भएन? मन परेन मन परेन भन्नु पऱ्यो नि त। मलाई त सबै मनपर्छ, जिटिएम मनपर्छ, एमएलएम मनपर्छ, पञ्चायत पनि मनपर्छ, एमएलसी सबै बिजेपी पार्टीले जितोस् भन्ने मान्छे हो म त। मेरो त धर्म हो नि, मेरो त धर्म हो। पल्टाएर होस् कि जे सुकै गरेर मेरै बनाउँछु म त। र 1.5 वर्षको चाहिँ अनि त 10 वर्ष, 10 वर्ष चाहिँ बिजेपी पार्टीले मेरै लिडरसिप आउँछ त्यो। त्यहाँबाट उता बिजेपी पार्टीले नयाँ लिडर दिन्छ, अब कसले पनि आउँदैन।
ओके, यो चाहिँ थियो आजको खबर। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ र हाइप गरेर यो भिडियोलाई अन्य साथीहरूसम्म पुर्याउन चाहनुहुन्छ भने त्यो कमेन्ट सेक्सनमा यसरी फ्लिप गर्नुहोस्, हाइप सेक्सन आउँछ, त्यहाँनिर थिचेर चाहिँ भिडियोलाई हाइप गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ अघि नै हामीले भनिहाले, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले चाहिँ ट्रेड युनियनसँग मिलेर कोलकातामा प्रदर्शन गरिरहेको छ मिनिमम वेजेसको लागि श्रमिकहरूको। र यसै सिलसिलामा चाहिँ प्रमुख अजय एडवर्डले फेरि एकपटक चाहिँ ब्लड टी प्रदर्शन गरेको छ र पहिला पनि उनले ब्लड टी प्रदर्शन गरेको थियो, तर त्यो दार्जिलिङमै नै थियो। अहिले भने मिनिमम वेजेसको लागि कोलकातामा ब्लड टी प्रदर्शन गरेको छ। आउनुहोस् यो भिडियो हेरौँ।
अहिले मेरो त भइहाल्छ, तेरो त्यो कप यहाँ नलैजान गाडी आउँछ भने बिस्तारै। Next, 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 next. यो चाहिँ ये क्या नहीं है, हम लोग का आदिवासी लोग, गोरखा लोग, राजवंशी लोग का ये क्या है, ये खून और पसीना है। ये दार्जिलिङ का चायपत्ती, डुवर्स का चायपत्ती, ये चाय नहीं है। कलकत्ता में चाय खाता है ना, वो चाय नहीं है, क्योंकि उधर मजदूर लोग को, एक परिवार को सिर्फ 220 रुपया में जीवन जीता है। श्यालदा स्टेशन, हावड़ा स्टेशन में उधर का मजदूर जो कुली होता है, दार्जिलिङ से श्यालदा आने से वो कुली सिर्फ बाहर आने के लिए 200 रुपया, 300 रुपया, 10 मिनट का काम। लेकिन हम लोग दिन भर कुली काम करता है, 220 रुपया, घाम में मेरा बहन लोग, मेरा माँ लोग। तो this is not tea, this is the blood and sweat of our people. अलिक छोटा छोटा blood and sweat of our people. ये चाय नहीं है, ये चाय नहीं है। कलकत्ता और बंगाल का सबको बोलना चाहता हूँ, this is blood tea, blood tea. ये चाय नहीं है, ये शोषण, ये पसीना और खून का बना हुआ है। आप देख लीजिए, ये 200 रुपया का जीवन हम लोग जी रहा है।
ओके, अब यति धेरै गरिसकेपछि अब हामीले केही न केही फल पायो भने त राम्रो हो, तर यो सब प्रदर्शनले अजय एडवर्ड्स अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई आगामी चुनावमा कतिको फाइदा पुर्याउँछ त्यो भने हेर्नुपर्ने नै हुन्छ। किन भन्दाखेरि उहाँहरूले एक महिनादेखि यो र्याली अनि प्रदर्शनहरू गरिरहेको छ। त्यसैले अब चाहिँ हामी तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छौँ र तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। म चाहिँ तपाईँहरूलाई भोलि भेट्छु। धन्यवाद।